समय अत्यन्त मूल्यवान हुन्छ। सही समयमा कुनै कार्यको थालनी गर्नाले त्यो कार्यमा सफलता मिल्दछ भने गलत समयमा गरिएको कार्यमा सफलता पाउन कठिन हुन्छ। त्यो कार्यमा विभिन्न प्रकारका विघ्न बाधाहरू आउन सक्छन् र त्यो कार्यबाट हानि तथा नोक्सानी हुन्छ। नमस्कार, म डी भारद्वाज, भाग्य मार्गमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज म यस भिडियोमा खरमास भनेको के हो, खरमास कहिलेदेखि सुरु हुन गइरहेको छ, खरमासको अवधिमा के के कामहरू बिल्कुल गर्नु हुँदैन र खरमासको अवधिमा के के कार्यहरू गर्न मिल्छ भन्ने बारेमा र शुक्र अस्त रहेको अवस्थामा के के कामहरू गर्न मिल्छ र के के कामहरू बिल्कुल गर्नु हुँदैन भन्ने बारेमा समेत प्रस्तुत गर्न गइरहेको छु। सम्पूर्ण कुरा जान्नको लागि भिडियोको अन्तसम्म अवश्य हेर्नुहोला। जब सूर्यदेव गुरुका दुईवटा राशि धनु र मीन राशिमा भ्रमण गर्दछन् त्यस अवधिलाई खरमास भनिन्छ। अर्थात् यसलाई सजिलैसँग बुझ्नको लागि पौषको महिना र चैत्रको महिनालाई खरमासका महिना मानिन्छ। यस अवधिमा पौष 1 गतेदेखि पौष 30 गतेसम्म खरमासको अवधि रहनेछ। खरमासको अवधिमा शुभ तथा माङ्गलिक कार्यहरू गर्न वर्जित मानिन्छ। शुभ कार्यहरू विवाह, व्रतबन्ध, मण्डन, अन्नप्रसान्न, गृह प्रवेश, गृह आरम्भ, कुनै व्यापारिक प्रतिष्ठानको सुरुवात, कुनै नयाँ पेसा व्यवसायको सुरुवात, नयाँ गाडी तथा वाहनहरूको खरिद आदि शुभ कार्यहरू गर्नु वर्जित मानिन्छ। अब हामी खरमासको अवधिमा के के कार्यहरू गर्न मिल्दछ त्यसबारेमा जानौँ। खरमासको अवधिमा नित्य कार्यहरू, जुन कार्यहरू हामी दैनिक गर्ने गर्दछौँ ती सबै कार्यहरू गर्न मिल्दछ। यस्तै प्रकारले यस अवधिमा धार्मिक तथा दान पुण्यका कार्यहरू गर्नु अति उत्तम मानिन्छ। जस्तो भगवान विष्णुको पूजा आराधना, सत्यनारायणको कथा आयोजना, भागवत गीताको कथा आयोजना, गङ्गा स्नान, नदी स्नान गर्नु अति उत्तम मानिन्छ। यस्तै प्रकारले खरमासको अवधिमा गरिब, असहाय र आवश्यक परेका व्यक्तिहरूलाई दान गर्ने कार्य समेत राम्रो मानिन्छ। खरमासको अवधिमा देवगुरु बृहस्पति र सूर्यदेवको पूजा आराधना गर्नु, मन्त्र जाप गर्नु समेत उत्तम मानिन्छ। यस अवधिमा देवगुरु बृहस्पति र सूर्यदेवका वस्तुहरूको दान गर्नाले शुभ फलको प्राप्ति हुन्छ। बृहस्पतिका वस्तुहरू जस्तो पहेँला फलफुल, पहेँलो वस्त्र, केरा, चनाको दाल, हल्दी, केसर आदि हुन् भने सूर्यका वस्तुहरू रातो वस्त्र, राता फलफुल, गहुँ, गुड आदि यी वस्तुहरूको दान गर्नु उत्तम मानिन्छ। खरमासको अवधिमा दीर्घकालीन रूपमा असर पार्ने माङ्गलिक तथा शुभ कार्यहरू गर्न मिल्दैन भने धार्मिक कार्यहरू गर्न मिल्दछ। के तपाईलाई थाहा छ शुक्र ग्रह अस्त भएमा के कस्तो फल मिल्दछ? शुक्र ग्रह अस्तको अवधिमा के के कार्यहरू गर्न मिल्दछ भने के के कार्यहरू बिल्कुल गर्नु हुँदैन? 2082 साल मङ्सिर 27 गतेदेखि माघ 16 गतेसम्म अर्थात् डिसेम्बर 13 2025 देखि जनवरी 30 2026 सम्म करिब 50 दिन शुक्रदेव अस्त रहनेछन्। नवग्रह मध्ये ब्रह्माण्डमा देवगुरु बृहस्पति र शुक्रदेवलाई अत्यन्त शुभ ग्रह मानिन्छ। यी दुई ग्रह अस्त रहेको अवस्थामा आफ्नो शुभत्व गुमाउने हुँदा विभिन्न प्रकारका नेगेटिभ असरहरू देखा पर्न सक्छन्। शुक्रदेवलाई धन, सुख, सौन्दर्य, विवाह, प्रेम सम्बन्ध, ऐश्वर्य, रोमान्स, कला, भौतिक सुख सुविधा र विलासिताको कारक ग्रह मानिन्छ। सूर्यदेवको नजिक 10 डिग्रीभन्दा कम दूरीमा भएमा शुक्रदेव अस्त हुन्छन्। शुक्र अस्त भएको अवधिमा जुन जुन कुरामा शुक्रदेवको कारकत्व रहन्छ ती कार्यहरू गर्नु हुँदैन। शुक्र अस्तको समयमा विशेष गरेर शुभ तथा माङ्गलिक कार्यहरू गर्नु वर्जित मानिन्छ। जस्तो विवाह, प्रेम विवाह, मगनी अर्थात् इङ्गेजमेन्ट, व्रतबन्ध, गृह प्रवेश, गृह निर्माण आरम्भ, नयाँ व्यापार व्यवसायको सुरुवात, कुनै कार्यमा पार्टनरसिप तथा साझेदारी गर्ने कार्य, नयाँ वाहन तथा गाडीको खरिद, कसैसँग नयाँ प्रेम सम्बन्ध जोड्ने काम, बगैँचा निर्माण गर्ने काम, जलाशय निर्माण गर्ने काम, मन्दिर निर्माण गर्ने काम, कहिले नगरेको देवताको दर्शन गर्ने कार्य, कहिले नगएको तीर्थको यात्रा गर्ने कार्य यस अवधिमा अर्थात् शुक्र अस्त भएको अवधिमा बिल्कुल गर्नु हुँदैन। विशेष गरेर शुक्रदेव प्रेम सम्बन्ध र वाहन तथा भौतिक सुखको कारक ग्रह भएकोले शुक्र अस्तको समयमा कसैसँग नयाँ प्रेम सम्बन्ध बिल्कुल जोड्नु हुँदैन। यस्तै विलासिताका वस्तु तथा वाहन, गाडी आदि पनि बिल्कुल खरिद गर्नु हुँदैन। यसबाट जीवनमा दीर्घकालीन असर पर्न सक्दछ। शुक्र अस्तको समयमा दैनिक गरिने नित्यकर्म, पाञ्चान देवताको पूजा, दुर्गा पूजा, गङ्गा स्नान, श्राद्ध, तर्पण, मृतकको क्रियाकर्म आदि काम गर्न सकिन्छ। 2082 मङ्सिर 27 गतेदेखि माघ 16 गतेसम्म शुक्रदेव अस्त रहने भएकोले विशेष गरेर यस अवधिमा वृष, तुला, कन्या, मकर, कुम्भ, मिथुन, बृश्चिक र धनु राशिलाई अरू राशिभन्दा बढी असर पर्ने देखिन्छ। वृष र तुला राशिले स्वास्थ्यमा ख्याल गर्नुपर्ने देखिन्छ। यसै गरी कन्या राशिको धन तथा भाग्यमा कमी आउन सक्छ। मकर राशिलाई प्रेम सम्बन्ध र पेसा व्यवसायमा समस्या हुन सक्छ। कुम्भ राशिलाई पारिवारिक शान्ति र भाग्यमा कमी आउन सक्छ। मिथुन राशिलाई प्रेम सम्बन्धमा मनमुटाव हुन सक्छ। बृश्चिक राशिलाई दाम्पत्य सुखमा कमी आउन सक्छ र धनु राशिलाई इच्छापूर्ति तथा लाभ कार्यमा बाधा आउन सक्छ। शुक्र अस्तको समयमा नेगेटिभ फलबाट बच्नको लागि माता लक्ष्मीको पूजा आराधना, शुक्रको बीज मन्त्र ओम द्राम द्रिम द्रम च शुक्राय नमः भन्ने मन्त्रको जाप, शुक्रका वस्तुहरू सेतो वस्त्र, चामल, दुध, इत्रको दान गर्नु उत्तम मानिन्छ। भिडियो मन परेमा एक लाइक गर्नुको साथै यस्तै अन्य विषयवस्तुका लागि यस च्यानललाई सब्सक्राइब अवश्य गर्नुहोला। जय श्री राम।